नमस्कार, छत्रछाया विशेष टप 10 न्युजमा यहाँहरूलाई स्वागत छ। म गणेश नेउपाने। रवि लामिछानेको पार्टीमा कुलमान छिरेपछि भयो भाँडभैलो, कार्यकर्ता नै उत्रिए विरोधमा। रवि बालेन कुलमान लक्षित ओलीको टिप्पणी, कुखुरा बाख्रा र स्यालको मोर्चा गरेर सिंहको शिकार हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेत्री तोसीमा कार्की पार्टीले छनौट गरेको समानुपातिक सूचीप्रति जनाइन् असन्तुष्टि। कार्कीले रास्वपाले प्राइमेरी भोटिङकै धज्जी उडाएको भन्दै गरिन् विरोध। रवि लामिछानेले राजनीतिले निकास दिन नसक्दा र देशमा निराशा छाएपछि कलाकार, पत्रकार र खेलाडी राजनीतिमा आउन बाध्य भएको बताए। समानुपातिक सूचीमा त्रुटि रहेको भन्दै जनविरोध भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सूचीमा भएका त्रुटिहरू भयो सच्याउने। शीतलहरका कारण निर्माणाधीन नारायणघाट बुटवल सडक खण्डको दाउन्ने क्षेत्रमा सडक सतह चिप्लो हुँदा यातायात आवागमनमा भयो कठिनाई। नेपाली काङ्ग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा परे राष्ट्रपतिकी छोरी, पूर्व राष्ट्रपतिका छोरा र नेताका श्रीमतीसम्म। बालेन निकट पूर्व सांसदले छोडे एमाले, रास्वपाबाट रूपन्देहीमा विष्णु पौडेलसँग चुनाव भिड्ने तयारी। रोजगारीका लागि कोरिया जान पाउनुपर्ने माग राखेर युवाहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरू 9 बुँदे माग राखेर ग्वारको स्थित इपिएस कोरिया शाखा अगाडि गरे प्रदर्शन। स्वास्थ्य अवस्था बिग्रिएपछि अनसनरत डाक्टर निकोलस भुसाललाई लगियो वीर अस्पताल।